उहाँहरूलाई उहाँकै भाषाहरूलाई झिकै झिकै माया, हजुरहरूलाई होइन धेरै धेरै सम्झेको छु।
झिकै झिकै माया, धेरै धेरै माया।
तपाईँ सुदूर पूर्वदेखि हामी पश्चिमसम्म हामी पुग्यौँ, यही हर्कबादले गर्दाखेरि हाम्रो नाता जोडियो।
ल हाम्रो प्रसादजी उहाँलाई चाहिँ पहिलोचोटि यति बेला अबेर लगाएर यो फुलको गुच्छा दिने काम यति बेला गर्नुभएको छ साथीहरू। तपाईँहरूले यहाँ ढोग्नु पनि भएको छ साथीहरू। ल साथीहरू, यति बेला फुलको गुच्छा, त्यसै गरी चाहिँ यति बेला यहाँ चाहिँ उहाँहरूले अबिर लगाइदिने, त्यसै गरी यति बेला यो सिलाम साकमा सम्मानको लागि, स्वागत अनि सम्मानको लागि चाहिँ उहाँले लगाइदिने काम गरिराख्नु भएको छ। विशेष गरेर उहाँ चाहिँ नि यो अभियानको चाहिँ एउटा खम्बा पिलरको रूपमा पनि हुनुहुन्छ हाम्रो कमला दिदी। उहाँले चाहिँ नि यति बेला ल कपाल काट्नु भ्याउनु भएको छैन, अब केही दिन पछाडि उहाँ ह्यान्डसम हुनुहुन्छ। ल खाम पनि छ, यो के हो फेरि यो? ओहो, प्लेन टिकट हो। ल सम्पूर्ण दर्शक, यति बेला धन वनेम जसले चाहिँ दार्चुलामा चाहिँ फिल्डमा आफ्नो भूमिका साँच्चै नै अनवरत रूपमा अहोरात्र खटेर निभाउनु भएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। यति बेला धन वनेम उहाँलाई चाहिँ नि पुनः फेरि स्वागत अनि सम्मान गर्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि यो अत्यन्तै यो न्यानो सम्मान हामी यति बेला यहाँ भइरहेको देख्न सक्छौँ भनेदेखि अहिले हामी देख्न सक्छौँ यो फुलको गुच्छाले यति बेला निकै नै चाहिँ नि स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
कामको सम्मान सम्मान स्वरूप
त्यस पछाडि नवीन कुमार राई जसले चाहिँ एडमिन भूमिका, जसले चाहिँ खाना बस्न हरेक तातो चिसोको चाहिँ नि श्रमदाताहरूको लागि उहाँले चाहिँ नि अनवरत रूपमा अहोरात्र खटेर चाहिँ नि उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। त्यस्तो व्यक्तित्व हुनुहुन्छ नवीन कुमार राई। उहाँलाई यति बेला न्यानो स्वागत अनि सम्मान गर्ने काम भइरहेको छ यहाँ। र त्यस पछाडि भने चाहिँ यति बेला यो सिलाम साकमा, ओ my God, त्यस्तो दामी छ ल हेर्नुहोस् त यहाँ प्रसादजीको यो देब्रेपट्टिको छातीमा यति बेला निकै नै साँच्चै दामी देखिएको छ। चाँदीको यो सिलाम साकमा लगाइदिने काम यति बेला हाम्रो समाजसेवी यो अभियानको चाहिँ नि पिलर हुनुहुन्छ, उहाँले चाहिँ लगाइदिने काम चाहिँ यति बेला गरिराख्नु भएको छ दर्शक महानुभाव। त्यस पछाडि भने चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बू, उहाँ नभएको भएदेखि आज दार्चुलाको पुल बन्नै बन्दैन थियो, जसले जे भने पनि साथीहरू होइन, श्रमदाता त्यसै गरी हामी दाता भएर मात्रै हुँदैन साथीहरू है, उहाँको भूमिका त्यो अहम रहेको छ साथीहरू। त्यो पुल बनाएर फर्किँदै गर्दा यति बेला धरानमा अत्यन्तै ठुलो स्वागत अनि सम्मान यहाँ भइरहेको छ साथीहरू। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला हाम्रो नवीनजी पनि निकै गमक्क हुनुहुन्छ यार है। अघि चतरामा आउँदैखेरि अनुहार उज्यालो भएको देखिएको थियो भने आज यहाँ इन्जिनियर साहबको मुस्कान फेरि अलिक हाँसिदिनु पर्यो सर, इन्जिनियर साहब अलि हाँसिदिनु पर्यो तपाईँको खोइ त नि त्यो बेला बेलामा मात्रै आउँथ्यो तपाईँको त्यो दार्चुलामा मुस्कान होइन, नत्र भने हेर्न पाउँदैन थियौँ। केही छिन पछाडि कुरा गर्नेछौँ। त्यस पछाडि भने चाहिँ दुई दुई पटक दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्न जानुभयो कि जो चाहिँ मायावी मगर हुनुहुन्छ उहाँलाई यति बेला चाहिँ ओ my God, ओहो ल गुलाबको फुल दिएर चाहिँ यति बेला उहाँले चाहिँ स्वागत अनि सम्मान गरिराख्नु भएको छ साथीहरू। र उहाँलाई पनि यति बेला चाहिँ यो चाँदीको सिलाम साकमा, यो चाँदीको सिलाम साकमा किन लगाइन्छ, यसको खास के हो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई थाहा छ है। थाहा छैन भने पनि तपाईँहरूले पक्कै पनि यो जानकारी तपाईँले लिन सक्नुहुनेछ है। यो चाहिँ मृत्युबाट चाहिँ छेक्ने त्यस्तो एउटा चिज हो यो लिम्बू समुदायबाट विशेष गरेर चाहिँ लगाउने काम गरिन्छ साथीहरू। अहिले भने चाहिँ हाम्रो भोजपुरको समानुपातिक उम्मेद्वार रमिता राई उहाँ पनि पुललाई चाहिँ नि अन्तिम निर्माण सम्पन्न गरेर यति बेला आएकी छिन् र यति बेला उहाँले चाहिँ अहिले कमला दिदीलाई मायाले चाहिँ नि अगालिरहेकी छन् भनेदेखि यति बेला भने चाहिँ यता साथी कहाँ कहाँ हो? खुवालुङ सर तपाईँ कहाँ हुनुहुन्छ? खुवालुङ सर,
र यहाँ सञ्चारकर्मी मित्रहरूलाई पनि
चन्द्र सर आउनु ए हाम्रो राजेश छिलिङ जसले चाहिँ
पुल सुरु भएदेखि अन्तिम समयसम्म
दार्चुलामा बनेको पुलको चाहिँ प्रचार प्रसारमा चाहिँ अहोरात्र खटेर अनवरत रूपमा चाहिँ उहाँले चाहिँ संसारभर चाहिँ उहाँले देखाउनु भएको थियो। राजेश छिरिङ उहाँ नै हो। आज निकै नै गमक्क भएर हाँसी पनि राख्नु भएको छ है साथीहरू है। तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन, सुरुवातदेखि अहिलेसम्म चाहिँ तपाईँको यता घर नआइकन ओहो यति बेला सक्नुहुनेछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ राजेश छिरिङ। ए यता यता आइसक्नु भयो। कैलाश बोका अनलाइन, उहाँ पनि सुरुवात चरणदेखि चाहिँ दार्चुलाको पुल यो प्रचार प्रसार गर्नुभएको थियो साथीहरू। उहाँ कैलाश राई जसले चाहिँ संसारभर चाहिँ उहाँले देखाउनु भएको थियो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। तर उहाँको भुँडी अझै पनि घटेको छैन, च्याङ्राले हो क्या हो साथीहरू है। च्याङ्रा च्याङ्रा साथीलाई भनेको मैले च्याङ्रा धेर नखानु है भनेको थिएँ होइन, फोर्जी डाँडामा कुद्नुपर्छ भनेर खानुपर्छ भन्नुहुन्थ्यो क्या उहाँले। सायद फोर्जी डाँडाले ल खुवालौँ सर, तपाईँ आउनु न, तपाईँ आउनुहोस् ल। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला चाहिँ नि हामी देख्न सक्छौँ यति बेला पुवाल अनलाइनका सञ्चालक हाम्रा चन्द्र बान्तबा हुनुहुन्छ। उहाँ पनि दुई दुई पटक चाहिँ एक पटक आएर भइहाल भन्दा भइहाल्थ्यो होइन, तर यति बेला उहाँ दुई दुई पटक पुनः फेरि चाहिँ नि दार्चुलाको पुल निर्माण सम्पन्न गर्नको लागि रिपोर्टिङ गर्न जानुभएको थियो। यति बेला उहाँलाई पनि स्वागत सम्मान भइरहेको छ।
पक्कै पनि
ल ल ल सम्पूर्ण दर्शकवृन्द, यो राम्रो राम्रो है हजुर।
ल ल ल दिपेश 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 राई, दिपेश राई, दिपेश राई, ल
सम्मान गर्दै हुनुहुन्छ।
ल है, आज मैले भाइको साथमा रिपोर्टिङ गर्दैछु। दिपेश याम्फो जो चाहिँ दार्चुलाको दुम्लीमा झोलेको पुलको रिपोर्टिङको लागि 85 दिनसम्म निरन्तर बस्नुभयो, निरन्तर खट्नुभयो।
ल साथीहरू, यति बेला यो सिलाम साकमा उहाँले चाहिँ लगाइदिँदै हुनुहुन्छ।
भोलि डाँडामा चाहिँ दिनको चाहिँ 4 पल्ट 5 पल्ट गएर श्रमको चाहिँ देशव्यापी विश्वव्यापी उहाँले चाहिँ ए हो ए त्यहाँ म रिपोर्टिङ गर्ने
होइन, यो मात्रै भयो हुन्छ यो के चाहिँदैन, यो भइहाल्यो।
होइन, त्यो खाम्चो यता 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 यता।
ल है,
सेवा सेवा
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो स्वागत अनि सम्मान पनि
सेवा सेवा। दार्चुलाकोहरूलाई झन् बढी सम्मान गर्नुपर्छ, उहाँहरू नयाँ पाहुना हो।
भनेर भन्दाखेरि अलिक असजिलो देखिन्छ होला साथीहरू।
दार्चुलाबाट आउनुभएको छ उहाँहरू चाहिँ।
हाम्रो यहाँसम्म उहाँले यति बेला
दार्चुलाको पाहुनाहरूलाई ल एकदम भक्तपुर
उहाँहरू चाहिँ
सकुशल ल्याउन सफल
यो
दार्चुलाबाट आउनु भएको छ धरान।
हुनुभएको छ।
मेसेज दार्चुला पुग्नेछ। यहाँको मेसेज दार्चुला पुग्यो भने दार्चुलाको मेसेज अब यता आइपुग्नेछ।
दर्शकवृन्द, यति बेला धरानसम्म चाहिँ हाम्रो चालक हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ सकुशल चाहिँ यति बेला अन्तिम ग्रुपलाई चाहिँ ल्याउन सफल हुनुहुन्छ। उहाँलाई पनि यति बेला स्वागत अनि सम्मान गर्ने काम चाहिँ भइरहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र सबैजना यति बेला यहाँ गमक्क भइराखेको हामी देख्नेछौँ।
दार्चुला।
इन्जिनियर साहब आज अलि हाँस्नुपर्छ है सर। ल अस्ति त अब तपाईँको के अरे प्रेसर थियो है, त्यस पछाडि हाम्रो अर्को भाइ ल दार्चुलाको चाहिँ
लो दार्चुलाको मित्रहरूलाई पनि पहेँलो खामभित्र पक्कै पनि हात्तीहरूले के गर्नुपर्छ, नगद सम्मान फेरि पनि म दोहोऱ्याउँछु, नगद सम्मान सहित उहाँहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ।
हाम्रा महान हाम्रो हामीलाई चाहिँ यहाँसम्म ल्याउन सफल हुनुहुने हाम्रा चाहिँ सहचालक हुनुहुन्छ उहाँ चाहिँ यति बेला
जय दार्चुला। अब आउनेछौँ भन्थे, अब आएर पनि फेरि पनि फर्किसक्नु भएको छ, सम्पन्न भइसकेछ। यति बेला दार्चुलाको फलामे पुल भने धरानमा अर्को एउटा फलामे पुल तयार भइरहेको छ,
सुरज ल है, ताली है, ताली है, सुरज र अनिललाई पनि ताली।
तयारी भइरहेको छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला चाहिँ यो सम्मान गर्ने काम यति बेला चाहिँ यहाँ यो भाइ यो खाम पनि आएछ त, यो त यो झुकिएर होला होइन, झुकिएको होइन?
श्रमदाताहरूको महान कार्यप्रति आज फेरि पनि यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ।
ए ल ल ल ल ल, ए
खाम झुकेको यता फिर्ता दिनुहोस्। लो ब्यागभित्र फेरि त्यही होला फेरि।
होइन, तपाईँकोमा झुकिएर गएछ नि एउटा खाम त सर।
सिलामसाकमा, यो सिलामसाकमा हो, सिलामसाकमा लगाइदिँदै हुनुहुन्छ उहाँहरूलाई।
यति बेला सिलाम साकमा लगाइदिँदै हुनुहुन्छ हाम्रो चाहिँ।
मृत्युको बाटो सिक्ने, मृत्युको बाटो।
दर्शकवृन्द, एउटा इतिहास रचिएको छ। पूर्वमा उदाएको तारा, चम्किलो तारा आज सुदूरपश्चिममा पुगेर पनि प्रकाश छरेर आएको छ। सन्दर्भ, श्रम संस्कृति पार्टीका श्रमदाताहरूले दार्चुला ब्यास गाउँपालिका 2 नम्बर काठसुदुम्लिङमा एउटा यस्तो सुन्दर र मजबुत झोलुङ्गे पुल बनाएका छन् र तिनै श्रमदाताहरूले आज एउटा इतिहास रचेर आएको एउटा खुसीको यो माहौल म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नमस्कार दर्शकवृन्द, म हो कुशल किराँती। आज हामी फटाफट कुराकानी गर्नेवाला छौँ जसले त्यहाँका दुःख सुख, त्यहाँ गरेका अनुभूति हामीलाई सेयर गर्न गइरहनु भएको छ श्रमदाता माया गुरु माया मगर।
माया बिमा हो।
र उहाँ साँच्चै मेहनती र भावुक पनि हुनुहुन्छ। पटक पटक हामीले देखिसकेका छौँ उहाँ काम गर्दै रुँदै पसिना बगाउँदै ठुलो मेहनत गर्ने व्यक्तित्व हुनुहुन्छ। मायाजी, यहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
तपाईँ श्रमदानमा निकै खट्नुभयो, मेहनत गर्नुभयो।
हजुर
तपाईँ पहिलोपटक हामी सँगै गएका थियौँ, फेरि बिचमा आउनु, फेरि पनि जानुभयो।
हजुर हजुर हजुर
त्यो पहिलोचोटि गएर आएर धेरै कडा त्यहाँ मेहनत गरिसकेपछि तपाईँ त्यस्तो लागेर फर्किनु भएको थियो या केही विशेष कामले फर्किनु भएको थियो बिचमा?
हजुर। विशेष काम भन्दा पनि हामीले अगाडि गयौँ नि, त्यसमा धेरै नै हामीलाई चाहिँ भेरी भेरी एक्साइटेड थियो हामीलाई, धेरै धेरै थियो नि गाह्रो।
एकदम एक्साइटेड है।
कहाँ जाँदैछौँ हामी, कुन ठाउँमा जाँदैछौँ, त्यहाँको ठाउँ कस्तो छ, त्यहाँको माहौल कस्तो छ, अब त्यो माहौल कसरी हामीले आफ्नो मुठीमा ल्याउने, आफ्नो बनाउने, कसरी कसरी त्यहाँको वातावरणसँग सहज हुन सकिन्छ भन्ने एकदमै हामीलाई खुल्दुली खुल्दुली हुँदै गयौँ नि त होइन। हामीसँगै पनि गएको हो। प्लस त्यहाँ गइसकेपछि त्यहाँको इन्भाइरोमेन्टहरू अनि अब बासिन्दाहरूको माया होइन, यति धेरै पायो कि एकैछिनमा क्या अर्ग्यानिक माया छैन छैन।
अर्ग्यानिक माया है, कुनै बनावटी छैन है त्यहाँ।
बिचराहरू यस्तो माया पाउनु त साँच्चै कुनै ठाउँमा पनि कुनैले पनि गर्दैन होला, त्यस्तो महसुस भयो हामीलाई चाहिँ।
वास्तवमा मानवता त्यहाँ रहेछ है।
मानवता त्यहाँ छ।
भनिन्छ नि, एउटा कथान पनि छ, ठुलो ठुलो सहरमा ठुलो ठुलो घर तर मानिसहरूको मन सानो, तर गाउँमा एकदम सानो झुपडी, मन भने धेरै ठुलो हुन्छ भन्ने भनाइ पनि छ नि।
हजुर वास्तविक।
त्यो समथिङ महाकवि लक्ष्मीप्रसाद देवकोटाको कवितामा समथिङ कसकोमा हो मलाई ठ्याक्कै याद आएन, त्यस्तै रहेछ नि।
हजुर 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 त्यस्तै हो सेम। घरहरू चाहिँ ढुङ्गाको छानो छ है, अनि त्यहाँको बासिन्दाहरू यति राम्रो मनको, हामीलाई बस्ने वातावरण एकदमै सहज तरिकाले उहाँहरू फ्यामिली नै सबै कहिलेकाहीँ आउँदाखेरि फ्यामिली नै सबै एउटा कोठामा घुस्रेर सुत्ने, छोरा बुहारी आमा दिदी नाति नातिना सुत्ने, अरू सबै हामीलाई माथि क्या, तल उहाँहरू सुत्ने, माथि हामीलाई छोडिदिने क्या सबै पाहुनालाई माथि।
पाहुनालाई माथि।
अनि उहाँहरूले ओढ्ने ओछ्याउने राखेको क्या यस्तो मजाले टिनको बाकसमा है, ठप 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 यस्तो मजाले राखेको त्यो ओढ्ने ओछ्याउनेहरू श्रमदातालाई लोभ नगरी होइन, भोलि च्यातिन्छ कि होइन, फोहोर मैला हुन्छ कि, कसले त्यो फोहोर मैला गएर जान्छ, कसले धुने, उहाँहरूको त्यो दिमागमा होइन नआइकन यति धेरै माया गरेर निकालिदिनु भएको हामीलाई। हामीलाई त के भन्नु, खै स्कुल गुन्डा पारेर राख्यो क्या त्यहाँको मान्छेहरूले हामीलाई, यति धेरै माया दिनुभएको थियो।
धेरै माया, त्यहाँको मेहनत, त्यहाँको हावा, त्यहाँको पानी कतिको चिसो सम्झना लायक छ, चिसो चिसो है।
चिसो छ नि, हामीलाई कहाँ गएर के गर्ने भन्ने महसुस हुँदा पनि त्यहाँको पानीले है हामीलाई एकदम
बिहानदेखि बेलुकैसम्म कस्तो चिसो होइन, आइसको पानी, आहा गुलियो है पानी नै।
चिसो, कहिले पनि तातो नहुने होइन, फ्रिजमा राख्नु पनि नपर्ने। अनि एक दुईचोटि चाहिँ गाह्रो हुन्छ त्यहाँनिर गयो भने जानेले एकचोटि मात्रै, त्यो पनि हामीले
हप्ता 10 दिन जति गाह्रो हुन्छ, त्यसपछि त फेरि
त्यो पनि जाने बित्तिकै नुहाएन भने होइन, हामीले कन्ट्रोल गऱ्यो भने चाहिँ बिरामी पनि हुँदैन। नेक्स्ट टाइम म गएँ नि यसचोटि केही पनि नै भएन, केही पनि भएन।
कस्तो सहज भयो है।
हजुर सहज तरिकाले श्रमदान गरेर आइयो।
तपाईँ धेरै पटक हामीले त्यहाँ भिडियोमा रुएको देख्यौँ क्या, वास्तवमा तपाईँलाई कुन कुराले चाहिँ तपाईँलाई टच गर्थ्यो र तपाईँ आँखाभरि आँसु होइन, एकदमै अघि आउँदै बित्तिकै तपाईँ रुनुभयो क्या?
मलाई लाग्थ्यो कस्तो धेरै, मलाई के लाग्छ भने हर्कबादले गर्दाखेरि हामीलाई पूर्व सुदूर पूर्वदेखि हामी पश्चिमसम्म हामी पुग्यौँ। यही हर्कबादले गर्दाखेरि हाम्रो नाता जोडियो त्यहाँको मान्छेहरूसँग, नदेखेसम्म को हो को देखेपछि माया मोह भने जस्तै एकदमै धेरै मायाहरू बस्यो आमाहरूसँग, आमा दिदीबहिनीहरूले, त्यहाँको दाजुभाइहरूले चेलीको रूपमा हेर्ने, त्यहाँको फेरि सम्बन्ध कति राम्रो, छोरा छोरी अनि दाजुभाइहरूले चेली है, यस्तो राम्रो सम्बन्ध, यति राम्रो मिठास, बोलीमै मिठास है।
है, कुनै घमण्ड, अहमता, स्वार्थ केही छैन है, निष्कपट,
नै नै छैन, अहमता छैन। हामी चाहिँ बासिन्दा हो, हामी स्थानीय हो, यिनीहरू चाहिँ भन्ने उहाँहरूको उयो नभएको क्या, को हो को हो भन्ने उहाँहरूले चाहिँ नै, त्यो त नै नै त्यो विभेद त हामीले देख्दा नि देखिनौँ, कुनै हालतमा देखेन।
यिनीहरू कहाँको कहाँको मान्छे, त्यस्तो केही विभेद नगर्ने। राज्यले चाहिँ कतिको विभेद गरेको देख्नुभयो त्यहाँको जनतालाई?
राज्यले विभेद गरेकै छ, किनकि पल्लो यहाँदेखि अब उतैपट्टितिर जस्तो चिल्लो गाडीमा अब रोड कस्तो मजाले सर रोड बनाइरहेको छ पारिपट्टि वारिपट्टि अब हाम्रो छैन।
पारिपट्टि, ठ्याक्कै पारिपट्टि 100 मिटर पारी
त्यो देखेर भए पनि छिमेकीले यति गरेर खाएको छ, हामीले पनि गरेर खानुपर्छ भन्ने हेका रहँदैन सरकारलाई, हेका रहँदैन।
है। हो हो।
त्यो आफू मात्रै चिल्लो गाडीमा सरर हिँडेर एसीमा बसेर होइन, अगाडि पछाडि छाता ओढाउने, टक्क गाडीमा हिँड्दा पनि ढोका खोलिदिने, त्यो होइन नि। दुःख
सरकारलाई जम्मा जम्मी काठमाडौँ भए पुग्ने रहेछ नि त।
काठमाडौँ भइपुग्ने रहेछ, अरू जनता अरू ठाउँ होइन नचाहिने रहेछ भन्ने अनुभव भयो।
काठमाडौँमा सबै मन्त्रालय छन्, चिल्लो गाडी चिल्लो कार छँदैछ काठमाडौँमा, होइन?
एउटा मूल सन्देश भयो हाम्रो यो।
जीवनको यो एउटा अनुभव सबैभन्दा त्यहाँ त्यो दार्चुलामा तपाईँ लगभग मोटामोटी 3 महिना बस्नुभयो, काम गर्नुभयो।
हजुर हजुर
त्यो 3 महिना अवधिमा सबैभन्दा अविस्मरणीय क्षण, कहिलेकाहीँ दुःख पनि लाग्यो होला, कहिलेकाहीँ सुख पनि लाग्यो होला, त्यही भएर तपाईँ धेरै पटक रुनु पनि भयो।
हजुर।
सबैभन्दा
मलाई चाहिँ के जस्तो लाग्थ्यो भने हामी यसरी भेला भयौँ, हामी भेला हुनुको पनि कारण एउटा श्रमको अभियानले गर्दा हामी भेला भयौँ, जोड्यौँ होइन।
हो हो, एकदमै पक्कै पनि।
एकदमै भावुक लाग्थ्यो। हाम्रो माननीय हर्क साम्पाङज्यू नजन्मेको भए, उहाँ जस्तो अब्बल छोरा, देशभक्ति छोरा नजन्मेको भए हामी यसरी भेट पनि हुँदैन थियो होला। को हो को हो होइन, कहाँ के हो भन्ने यो ठाउँमा हामी आइपुग्ने पनि थिएन होला।
हो।
हामीलाई काम गर्नु मलाई दुःख केही पनि लागेको थिएन। एउटा उहाँले गर्दा हाम्रो चिनजान भयो, त्यो ठाउँमा पुग्नु पनि पाइयो होइन। काम गर्नुलाई त्यस्तो केही पनि थिएन हामीलाई।
तपाईँले लगायत श्रमदाताहरूले बुझ्ने हर्क साम्पाङ राष्ट्रवादी, देशभक्ति, प्रेम भाव बोकेको, प्रेमले नै भरिएको, तर धेरैको नजरमा घमण्डी, अहङ्कारी, ठेट्टरो पनि भन्छन्। किन त्यसो भन्छन् होला?
त्यो सोच्ने मान्छेहरूलाई चाहिँ एकदम गलत भन्छु म, किनकि यो सोच्ने मान्छे एकदमै दिमागमा त्यो के भन्छ गोबर भरिएको जस्तो लाग्छ क्या।
तपाईँलाई के लाग्छ? विरोधको लागि विरोध मात्रै हो त्यो?
विरोधीलाई त्यो एउटा गरिखाने भाँडो जस्तो लाग्छ म त।
जे गरे पनि विरोध, पुल बनाउँदा पनि विरोध।
जे गरे पनि विरोध, राम्रो काम गर्नेलाई नि राम्रो भनेको छैन होइन। अनि पुल त्यत्रो त्यत्रो झुन्डेर हामीले त्यस्तो खोलामा त्यत्रो झुन्डेर अब त्यस्तो गए, हजुर पनि पुगेर आउनुभएको हो नि त होइन।
जे थाहा छ त मलाई, मैले लडी लडी त्यहाँ रिपोर्टिङ गरेको
तर अब आयो है कुरा, तर कमेन्टहरू कस्तो कस्तो आउँछ भन्नु त विरोधीहरूको, त्यो होइन नि त, त्यो होइन।
छु। धेरै आउँछ नि, पत्रकारलाई झोले भन्छ।
त्यहाँ गएर मैले खिचेको फोटो चाहिँ तानेछ एउटा को हो है, मैले त्यो वास्तवमा त्यो उहाँको मैले अब म हामीलाई त्यो को के भन्ने कुरा हामीलाई हुँदैन, कामको मात्रै महत्त्व हुन्छ हामीलाई।
हो
त्यो विरोधको बारेमा यसले यो बोल्दैछ त्यो बोल्दैछ, को नाम त्यो हामी उयो राख्दैनौँ, जेसुकै we don't know, हामीलाई we don't care, हामी केयर गर्दैनौँ हामी।
हो हो हो, के
तर हामीलाई चाहिएको श्रम र हामीले के कुन सिद्धान्तमा हिँडेको छ त्यही बाटो मात्रै हामी हिँड्ने हो क्या। विरोधलाई विरोध गरिराख्नेलाई पनि जय जयकार गर्छौँ, तपाईँहरू सधैँ यसरी नै विरोध गरिराख्नु, हामी काम गरिराखेको हुन्छौँ होइन।
काम तपाईँहरू Never give up, कहिले तपाईँ रोकिनुहुन्न।
Never give no, नाइ नाइ नाइ।
तपाईँ
अब त झन् ढुङ्गा, अब त झन् पत्थर बनेर आएको छौँ हामी दार्चुलाबाट, कसैले पनि छुन सक्नुहुन्न।
देश बनाउने कुरोमा नो कम्प्रोमाइज छैन त।
No no no.
अब भन्नुहोस्, विरोध गर्नेहरूलाई सानो सन्देश दिनुहोला र तपाईँको दार्चुलावासीहरूसँगको केही एउटा सन्देश उहाँहरूलाई यहाँ आइसकेपछि केही
दार्चुलावासीहरूलाई स्थानीय जति पनि हामीलाई सहयोग गर्नुभयो, त्यहाँ बस्नुलाई हामीलाई वातावरण सहज गराइदिनु भयो, उहाँहरूलाई उहाँकै भाषाहरूलाई झिकै झिकै माया हजुरहरूलाई होइन धेरै धेरै सम्झेको छु।
झिकै झिकै माया, धेरै धेरै माया।
तपाईँहरूको माया यो मनमुटुमा मात्रै होइन, हामीले यो झोलाभरि कति कति हामीले बाँधिएर ल्याएको छौँ, कहिले पनि तपाईँहरूलाई हामी बिर्सन सक्दैनौँ। हामीले झोलुङ्गेपुल दुःख सुख जे भए पनि त्यहाँनिर रगत पसिना सबैको जतिजना जानुभएको छ त्यहाँनिर श्रमदाताहरू सबैको पसिना बगेको छ, सबैको खुन बगेको छ त्यहाँनिर।
मायाको चिनो एउटा
त्यो मायाको चिनो हजुरहरूलाई चाहिँ एउटा छोडिराखेको मात्रै हो हामीले होइन। मलाई चाहिँ एकदम यो दार्चुलाको बारेमा एक दुई दिन नसोधिएको भए हुन्थ्यो जस्तो लाग्छ है, भन्नुपर्दाखेरि एकदमै गाह्रो लाग्छ मलाई कि मेरो जन्म दिने आमा पनि छैन।
होइन, ठिक छ, तपाईँभित्र प्रेम हो,
मैले जन्म दिने आमा जस्तो हिमालको काखमा मेरो आमा त खस्नु भएको रहेनछ, जन्म दिने आमा त मेरो हिमालको काखमा गएर बस्नुभएको रहेछ, त्यो महसुस गराउनु भएको छ।
ठिक छ, हो,
मलाई खानु दिएर त्यहाँनिर बस्नु दिएर सहज पुऱ्याएर होइन, माया भनेको यति धेरै दिनुभएको छ आमाले, त्यहाँको दिदीबहिनीहरूले।
तपाईँको भित्र प्रेम छ, प्रेमले भरिएको,
म त्यो के भन्नु अब त्यो शब्दको सीमा नै छैन भनौँ है, यति धेरै गाह्रो भएको छ।
शब्द छैन, शब्द नै छैन बयान गर्ने।
उहाँ हुनुहुन्छ मेरो माया जुहारी धामी मेरो मितिनी, उहाँको सासू मेरो आमा, रमेश भाइ अहिले मात्रै तल खलङ्गा टिममा अहिले एउटा सङ्गठन बनाएर अहिले अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्ष बन्नुभएको छ एउटा टोलको, होइन।
हो ठिक।
धेरै सम्झिन चाहन्छु, मलाई एकदमै आफ्नै घरको दिदी।
ल,
कति छिटो हाम्रो साइनो जोडियो त्यहाँनिर।
अति राम्रो। तपाईँको वास्तवमा तपाईँको मन हृदय प्रेमले भरिएको छ र सधैँभरि प्रेमपूर्व पूर्ण भइरहोस्। तपाईँलाई सफलताको तपाईँ लगायत सम्पूर्ण झोलुङ्गे पुल निर्माण समिति टोल सबैलाई हामी धेरै धेरै बधाई तपाईँहरूलाई, होइन, शुभकामना छ।
धन्यवाद, धन्यवाद।
तपाईँ हामी फेरि पनि निरन्तर आगामी दिनमा संवाद गर्ने नै छौँ।
हजुर,
अहिले भने तपाईँलाई समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।